साइप्रस वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। चाहे तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, तर तपाईँहरू चाहिँ साइप्रस देशको लागि अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँलाई म साइप्रस वर्किङ भिसा सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु, जस्तो कि साइप्रस वर्किङ भिसामा जानको लागि चाहिँ कति पढाइ हुनुपर्छ, कति खर्च लाग्छ हैन, त्यसपछि हामी कुन मेन पावर जाने, हामीले अप्लाई गरेको कति समयमा हामी साइप्रस देशमा गएर काम गर्न सक्छौँ, अहिले साइप्रस देशले कस्ता कस्ता डिमान्डहरू निकालेको छ, कति स्यालेरी दिन्छ, कति खर्च लाग्छ हैन। अनि अहिले साइप्रस देशको न्युमा विभिन्न किसिमका स्क्याम भइरहेको छ, विभिन्न किसिमका ठगी भइरहेको छ। यो ठगीबाट हामी कसरी बचेर हामी साइप्रस देश पुग्न सक्छौँ, तपाईँलाई म यस भिडियोबाट जानकारी दिनेछु र साथसाथै साइप्रस देशभित्रको बारेमा सामान्यतया जानकारी दिन्छु, जस्तो कि साइप्रस देश कस्तो देश हो, त्यहाँ गएर कस्तो सुविधाहरू हुन्छ हैन, महिलालाई अथवा पुरुषहरूलाई चाहिँ कतिको के हुन्छ, त्यो देशमा कानुनहरू के कस्तो छ, कस्तो ल्याङ्ग्वेजहरू युज हुन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई म यस भिडियोबाट सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईँ साइप्रस देशमा चाहिँ वर्किङ भिसा, स्टुडेन्ट भिसामा कुनै पनि कारणले तपाईँ साइप्रस देश जाने सोच बनाइराख्नु भएको छ भने तपाईँलाई यो भिडियो चाहिँ एकदम नै लाभदायक हुनेवाला छ। आज म साइप्रस वर्किङ भिसामा अप्लाई गर्ने प्रक्रियाहरू यस भिडियो मार्फत जानकारी दिनेछु। यदि तपाईँ युरोपको अरू अरू देशको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मैले युट्युबमा धेरै भिडियोहरू बनाइसकेको छु, तपाईँ ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। आज म अरू कुनै पनि देश होइन, आज म युरोपको साइप्रस देशको बारेमा चाहिँ यस भिडियोमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले मेरो च्यानल आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला साथीहरू, किनभनेदेखि मैले हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा चाहिँ यसै युट्युब च्यानल आरपी टेकबाट जानकारी दिन आइरहेको छु। हजुरले मलाई सब्सक्राइब गर्नु भने मलाई पनि मोटिभेसन मिल्नेछ र हजुरहरूलाई पनि मेरा भिडियोहरू चाँडो चाँडो प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। अब तपाईँको समयको दुरुपयोग नगरिकन म साइप्रस वर्किङ भिसाको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, साइप्रस वर्किङ भिसाको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईँलाई म साइप्रस देशको बारेमा चाहिँ बेसिक जानकारी दिनेछु। साथीहरू, यो साइप्रस देश चाहिँ एउटा समुद्रको बिचमा रहेको छ। यो देश चाहिँ एउटा टापुमा चाहिँ छ होइन। यो देश भनेको चाहिँ लगभग नेपालभन्दा हल्का ठुलो होला, तर लगभग लगभग नेपाल जति नै छ। यो देशको जनसङ्ख्या भनेको 1.2 मिलियन जनसङ्ख्या छ। यो देशमा चाहिँ अरू अन्य व्यक्तिहरू पनि घुम्न, पढ्न, रोजगारको सिलसिलाले यो देशमा आउने गर्दछन्। यो देशमा बोलिने भाषाहरू भनेको चाहिँ तपाईँलाई इङ्ग्लिस आउँछ भने झनै राम्रो होइन, त्यसपछि ग्रिस अनि त्यसपछि तपाईँको अर्को टर्की भाषाहरू नि यो देशमा बोल्ने गर्छन् होइन। यो देश चाहिँ युरोपियन देश हो, तर यो देशमा चाहिँ सेन्जेन कन्ट्री होइन। तपाईँ यो देशमा प्रवेश गरिसकेपछि तपाईँ अन्य देश, युरोपको अन्य देश जान पर्यो भनेदेखि तपाईँले चाहिँ नेपालबाट जसरी अन्य देशको लागि अप्लाई गर्ने हो, तपाईँले त्यसै गरी नै यो देशबाट पनि तपाईँले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँलाई कसै कुनै दलले, कुनै व्यक्तिहरूले चाहिँ यो एउटा सेन्जेन कन्ट्री हो भाइ, यो युरोपीय देश हो, त यो देशमा छिरिसकेपछि भोलि पर्सि अर्को देश प्रवेश गर्न सजिलै हुन्छ भनेर भन्यो भने तपाईँ त्यो भ्रममा चाहिँ नपर्नु होला है। बरु तपाईँलाई दुबईबाट चाँडो तपाईँलाई चाहिँ अर्को देश अप्लाई गर्न सक्नुहुन्छ भने, तर यो साइप्रस देशबाट चाहिँ तपाईँलाई अप्लाई गर्न अलिकति झन्झट नै हुन्छ है। अनि साइप्रस देश पुगिसकेपछि तपाईँले चाहिँ काम गर्ने क्रममा पनि तपाईँले चाहिँ विभिन्न किसिमका सावधानीहरू अपनाउनु पर्ने हुन्छ है। तपाईँलाई म त्यो अन्तिममा भन्नेछु। अनि यो साइप्रस देशको छिमेकी देशहरू भनेको चाहिँ अब कुन छ भने टर्की छ, त्यसपछि सिरिया छ, इजिप्ट छ, अरू अरू देश पनि छ कि यो समुद्रको बिचमा छ। यसको छिमेकी चाहिँ जुन पनि हुनसक्छ कि, तर नजिकका देशहरू भनेको चाहिँ टर्की, सिरिया, इजिप्टहरू चाहिँ यो देशको छ। यो युरोपीय देश पनि हो र एसियापट्टिबाट पनि एसियन कन्ट्री पनि यसलाई यो चाहिँ बिचमा छ कि युरोपियन कन्ट्री भन्न मिल्यो र एसियन कन्ट्री पनि भन्न मिल्यो यो साइप्रस देशलाई चाहिँ है। यो साइप्रस देशमा चाहिँ युरोपियन डलर नै युज हुन्छ, अन्य देशमा पनि डलर युज हुन्छ, यो देशमा पनि डलर युज हुन्छ। तपाईँले चाहिँ काम गर्न जानुभयो भने तपाईँले चाहिँ 8 घन्टा 26 दिन काम गर्नुपर्ने हुन्छ, हप्तामा एक दिन बिदा हुन्छ होइन। त्यसपछि तपाईँहरूको चाहिँ ओभर टाइम गर्नु भने तपाईँले छुट्टै भइहाल्यो, तर ओभर टाइम गर्नु भएन भनेदेखि तपाईँहरूको चाहिँ नर्मली यो देशले बेसिक स्यालेरी दिने भनेको चाहिँ 750 युरोभन्दा माथिको स्यालेरी दिनेछ। अब कुन कामको लागि चाहिँ डिमान्ड निकालेको छ, हामीले कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म यस भिडियोमा भन्नेछु। तपाईँहरू चाहिँ साइप्रस देशको लागि वर्किङ भिसामा अप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भनेदेखि तपाईँहरूसँग हुनुपर्छ पुलिस रिपोर्ट हुनुपर्छ, तपाईँको राम्रो खालको युरोपास सिभी हुन जरुरत छ, तपाईँले कुन ठाउँमा कति वर्ष काम गर्नुभएको छ, वर्क एक्सपिरियन्स होइन त्यो पनि चाहियो, तपाईँले कति पढ्नुभएको छ, एजुकेसन भनेको तपाईँहरूको चाहिँ 8 कक्षा पास गरे भने तपाईँहरू चाहिँ साइप्रस देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँहरूसँग चाहिँ कुनै पनि कामको स्किल भएको हुनुपर्छ है त्यसको लागि चाहिँ। त्यसपछि तपाईँहरूसँग अब इङ्ग्लिस भनेको तपाईँको नर्मल्ली बेसिक इङ्ग्लिस भए पनि तपाईँले चाहिँ साइप्रस देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। उमेरको हकमा चाहिँ तपाईँहरूको उमेर भनेको चाहिँ 18 वर्षभन्दा माथि र तपाईँहरू चाहिँ 45 वर्षभन्दा मुनिका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्ने बेला भनिहालेँ मैले, तपाईँको फोटो चाहियो। फोटो भनेको चाहिँ पासपोर्ट साइजको फोटो, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको फोटो, त्यसपछि फुल बडी फोटो भएको नि तपाईँहरूको चाहिँ फोटो चाहियो।
त्यसपछि तपाईँहरूको पुलिस रिपोर्ट चाहियो होइन, अनि मैले भनिहालेँ पुलिस रिपोर्ट भनेको चाहिँ 1 वर्षभित्र पुलिस रिपोर्ट हुनुपर्छ। त्यसपछि तपाईँको पासपोर्ट चाहिने हाल्यो, अनि कति कक्षा पढ्नुभएको छ त्यसको क्यारिफिकेसन सर्टिफिकेट चाहियो, अनि वर्क एक्सन्स लेटर तपाईँको त्यो चाहियो। त्यसपछि सक्नुहुन्छ भने हेल्थ इन्सुरेन्सहरू चाहियो, यताउति तपाईँले डकुमेन्ट जम्मा पारेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने क्रममा तपाईँहरूको चाहिँ उताबाट डिमान्ड आएको डिमान्ड लेटर हेरेर तपाईँले चाहिँ अप्लाई गर्नुहोला। कुनै पनि मेन पावरलाई चाहिँ तपाईँहरूले चाहिँ त्यो मेन पावरबाट जुन मेन पावरबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो मेन पावरले चाहिँ साइप्रस देशसँग काम गर्नको लागि चाहिँ उसले नेपाल सरकारसँग सम्झौता लिएको छ कि छैन। जस्तो कि कुनै पनि देश पठाउनको लागि जुन कुनै मेन पावरले पनि नेपाल सरकारसँग चाहिँ श्रम स्वीकृति लिएको हुनुपर्छ। त्यसको लागि चाहिँ त्यो मेन पावरले चाहिँ साइप्रस देश पठाउनलाई चाहिँ श्रम स्वीकृति लिएको छ कि छैन तपाईँहरूले चाहिँ एकचोटि विचार गर्नुहोला। त्यसपछि मेन पावरले तपाईँलाई कुनै पनि एउटा डिमान्ड देखायो, कुनै एउटा पेपरहरू देखायो, यस्तो यस्तो कामको लागि डिमान्ड आएको छ भनेदेखि तपाईँले चाहिँ त्यो डिमान्डको चाहिँ लट नम्बर याद गर्नुहोला, अनि कन्ट्याक्ट नम्बर हेर्नुहोला, अनि पुनः श्रम स्वीकृतिहरू कहिले भएको छ त्यो सबै कुराहरू चाहिँ याद गरेर तपाईँले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। र खर्चको कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ साइप्रस देश जानको लागि चाहिँ कति खर्च लाग्छ भनेर कसैले भन्यो भने तपाईँको खर्चको क्रममा चाहिँ पहिला एकदमै सजिलो थियो, तर अहिले साइप्रस देशमा जाने मान्छेहरू एकदम नै धेरै होलाहोल भएको कारणले गर्दाखेरि मेन पावरले चाहिँ एकदम धेरै चार्ज लिएको छ। खासमा भनौँ भने साइप्रस देशको चाहिँ निःशुल्क फ्री भिसा फ्री टिकट नै हो, तर फ्री भिसा फ्री टिकट भने नि अलिकति खर्चहरू त लाग्छ नै होइन। तर त्यसो त्यसो गर्दाखेरि अहिलेका मेन पावरहरू चाहिँ लिग्ने चार्ज भनेको चाहिँ लगभग 5 लाख 6 लाख रुपियाँ लिइरहेछन्। तर कुनै कसोमा अब अलिकति हाई स्किल अथवा हाई स्यालेरी भएको जबहरूमा चाहिँ मेन पावरले 8 लाखसम्म लिएको देख्न सक्छौँ। तर तपाईँहरू चाहिँ 5 लाखभन्दा माथि तिर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सचेत रहनुहोला। अनि पैसा दिने क्रममा पनि तपाईँहरू चाहिँ एकैचोटि वात्तै तपाईँहरू चाहिँ पैसा नतिर्नुहोला। अनि साइप्रस देश जानको लागि चाहिँ मानौँ आज मैले कुनै पनि एउटा मेन पावरमा डकुमेन्टहरू बुझाएँ भनेदेखि कति समयमा हाम्रो भिसा लाग्छ भन्ने कुराहरू चाहिँ मलाई धेरै मान्छेले मेसेज गर्नुहुन्छ क्या। साइप्रस देश जानको लागि तपाईँले अप्लाई गर्नु हो भने तपाईँको टोटल्ली प्रोसेस गरेर तपाईँहरू चाहिँ तपाईँको फ्लाइटको दिन भनेको चाहिँ तपाईँहरूको चाहिँ लगभग लगभग 4 महिनाभित्रमा तपाईँहरू चाहिँ उड्न सक्नुहुन्छ है। तपाईँहरू चाहिँ युरोपीय देशमा सबभन्दा चाँडो जान सक्ने भनेको यिनै हुन्। रोमानिया अलिक चाँडै हुन्छ, तर रोमानियाभन्दा पनि चाँडो भनेको साइप्रस पनि चाँडै हो है। साइप्रस तपाईँहरू चाहिँ अप्लाई गरेको 4 महिनाभित्रमा उड्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर कमाउन सक्ने भने अघि नै मैले भनिहालेँ 750 बेसिक स्यालेरी दिन्छ। 750बाट तपाईँहरूको चाहिँ काम अलिकति राम्रो छ भनेदेखि तपाईँहरूको स्यालेरी त्यही अनुसार हुन्छ। अनि कस्तो कस्तो कामको लागि डिमान्ड आएको छ भनेदेखि कस्तो कस्तो काम भने तपाईँहरूसँग चाहिँ अलिकति हाई स्किल के IT हुनुहुन्छ, मेडिकलतिरको कामहरू गर्नुहुन्छ, डक्टर सक्टर हुनुहुन्छ, अनि कन्स्ट्रक्सनभित्रको कामहरू गर्नुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ होइन भनेदेखि तपाईँलाई चाहिँ झनै राम्रो। तर नर्मली हामीसँग कुनै स्किल साधारणतया स्किल छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जस्तो कि हाउस घरभित्रको कामहरू, हाउस किपिङहरू तपाईँले त्यो पनि काम जान्नुभएको छ भने तपाईँलाई सजिलो हुन्छ। त्यसपछि तपाईँहरू चाहिँ होटलभित्रको कामहरू, कुकम्यानहरू, वेटरहरू अनि बारिस्टाहरू, तपाईँले होटलभित्रको जुन कुनै कामको लागि पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि सेल्स, विशेष गरी यो देशमा चाहिँ सेल्स गर्ने मान्छेहरू, सेल्सम्यानहरूको लागि चाहिँ डिमान्ड धेरै नै खुलाएको छ। त्यसपछि तपाईँले अर्को भनेको डेलिभरी बोयहरू, डेलिभरी गर्ल्सहरूको लागि पनि यो देशमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि ड्राइभरहरू हुनुहुन्छ भने पनि तपाईँले यो देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूसँग इलेक्ट्रिसियन, प्लम्बरको स्किल पनि छ भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। नर्मली तपाईँसँग स्किल कुन छ त्यो स्किललाई पनि तपाईँले अप्लाई गरेर तपाईँहरू चाहिँ जान सक्नुहुनेछ। तपाईँले आफैले पनि खुद अनलाइनबाट तपाईँले चाहिँ वर्क पर्मिटको प्रोसेस गरेर तपाईँहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ होइन। तपाईँहरू चाहिँ नत्र भने तपाईँले मेन पावरबाट पनि तपाईँहरू चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि कतिपय मान्छेले भन्छन् कि इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोधिन्छ अनि हाम्रो भिसा रिजेक्ट हुने कारण चाहिँ के के हो भनेर मलाई भन्छन् कि। तपाईँहरूको भिसा रिजेक्ट हुने कारण भनेको चाहिँ तपाईँले चाहिँ कुनै पनि स्किल, मानौ कि मैले इलेक्ट्रिसियनको स्किल छ भनेर मैले तपाईँको फर्म भरेँ भनेदेखि मलाई इलेक्ट्रिकल सम्बन्धी कुनै नलेज हुनु पऱ्यो कि। कुनै पनि नलेज बिना तपाईँहरू चाहिँ मलाई यो काम गर्न आउँछ भनेर तपाईँले चाहिँ त्यहाँ अप्लाई नगर्नु होला। कतिपय व्यक्तिले के गर्छन् भनेदेखि जुनमा धेरै स्यालेरी छ त्यसको लागि अप्लाई गरिदिन्छन् कि। मानव कुकम्यानमा अलिक धेरै स्यालेरी हुन्छ कि, कुकम्यानको जो व्यक्तिसँग कुकम्यानको स्किल छैन त्यो व्यक्तिले कुकम्यानमा अप्लाई गर्यो भने त्यसको भिसा रिजेक्ट हुन्छ कि। किनभने इन्टरभ्यूमा सामान्य कुराहरू त प्रश्न सोध्छ नि त, तपाईँलाई के कस्तो कामहरू आउँछ कुकम्यानको भित्र के यसो यो खानालाई कसरी पकाउने अथवा केही कुराहरू सोध्छ नि त इन्टरभ्यूमा, त्यो कुरा गर्न तपाईँलाई आएन भनेदेखि तपाईँलाई रिजेक्ट गरिदिन्छ कि। त्यही भएर तपाईँ चाहिँ जे काम आउँछ त्यही कामको लागि चाहिँ अप्लाई गर्नुहोला है। बरु तपाईँले चाहिँ उहाँ गइसकेपछि तपाईँहरू बरु यहाँबाट चाहिँ वेटरमा छिरेर होइन, नभए तपाईँहरू यहाँ नेपालबाट चाहिँ तपाईँहरू चाहिँ किचन हेल्परमा छिरेर उताबाट फर्किने बेला चाहिँ कुकम्यानबाट फर्किन सक्नुहुन्छ कि। त्यही भएर तपाईँहरू चाहिँ जे छ तपाईँलाई त्यसको लागि अप्लाई गर्नु भने तपाईँलाई गाह्रो हुँदैन। र अर्को कुरो तपाईँहरूको जुन पनि काममा तपाईँहरू जानुहुन्छ नि, जुन कुनै काममा गइसकेको तपाईँहरूको 2 वर्ष नपुगिकन तपाईँले चाहिँ अर्को कामको लागि चाहिँ तपाईँले चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्न है।
यो भनेको 2 वर्षको भिसा अवधि भनेको 2 वर्षको हो। तपाईँले 2 वर्ष सकिसकेपछि तपाईँहरू चाहे नेपाल फर्किन सक्नुहुन्छ, चाहे तपाईँ त्यहीँ अर्को कुनै एउटा काम खोजेर गर्न सक्नुहुन्छ। नत्र मानौँ म अहिले इलेक्ट्रिसियनको लागि मैले अप्लाई गरेको छु होइन, तर मलाई इलेक्ट्रिसियन काम गर्न मन लागेन भनेदेखि मैले अर्को काम चेन्ज गर्न सक्दिनँ, किनभने मैले 2 वर्ष कुर्नै पर्छ, नत्र भने तपाईँले चाहिँ काम चेन्ज गर्न सक्नुहुन्न। कतिपय साइप्रस देशमा पनि पासपोर्ट कम्पनीले बोक्छ है। साइप्रस देश भनेको एउटा खाडी जस्तो जस्तै हो, तर अधिकांश चाहिँ पासपोर्ट चाहिँ काम गर्ने व्यक्तिलाई दिएको छ, तर कुनै कुनै मेन पावरहरूले चाहिँ कुनै कुनै कम्पनीले चाहिँ तपाईँहरूको पासपोर्ट पनि लिने गर्छ है। साइप्रस देश पुगेका एक दुईजना दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरेको एउटा भिडियो पनि तयार बनाएको छु। त्यो भिडियो म अर्को दिन अपलोड गर्नेछु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। उहाँको भोगाई, उहाँले गर्नुभएको नेपालबाट प्रोसेसहरूको बारेमा र उहाँ गएर त उहाँले कतिको दुःख पाउनुभयो, उहाँको अनुभवलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यही च्यानलमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सब्सक्राइब गरेर राख्नुभयो भने त्यो भिडियो पनि तपाईँको माझ आउनेछ। अहिलेको माझबाट तपाईँहरूलाई म साइप्रस देशको वर्किङ भिसाको बारेमा भिडियो अन्त्य गर्न खोजेको छु। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, कमेन्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँको माझबाट छुट्टिने बेला भइसकेको छु। एक सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ आरपी टेक युट्युब च्यानललाई माया गरेर एक सब्सक्राइब गर्न नबिर्सिनु होला।